सरकारसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै नेत्र विक्रम चन्द नेकपाको आपत्ति, सहमति तत्काल कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण। रोकिएका सबै परीक्षा सञ्चालन गर्न दिने उपत्यका प्रशासनको निर्णय, एउटा परीक्षा हलमा 25 जना भन्दा बढी राख्न नपाइने। घर कर्जा सहज बनाउन ब्याङ्कहरूको आग्रह, शुल्क आफै तोक्न दिन माग। उपत्यकामा जोरबिजोर प्रणाली हट्यो, असार 22 गतेदेखि सबै सार्वजनिक यातायात चल्ने। बाढी पहिरोबाट घर गुमाएकाले अस्थायी आवास निर्माणका लागि तत्काल 50,000 पाउने, यस वर्ष असार 16 गतेसम्म क्षति भएका 572 परिवारलाई उपलब्ध गराउने। 2021 को पहिलो 6 महिनामा नेपाल आए 58,000 भन्दा बढी पर्यटक, सोही अवधिमा नेपालबाट 54,928 जना पर्यटकहरू स्वदेश फर्के। सामाजिक सुरक्षा कोष विरुद्ध वाणिज्य ब्याङ्कका कर्मचारीले दिए सर्वोच्च अदालतमा रेट। बागमती प्रदेश सभाको बैठक पुनः स्थगित, सोमबार दिउँसो 1 बजेका लागि बैठक बोलाइयो। पछिल्लो 24 घण्टामा 1603 जनामा कोरोना संक्रमण पुष्टि, यो सँगै संक्रमितको संख्या 6,82,739 पुग्यो। आइतबार 2552 संक्रमित निको भए, यो सँगै निको हुनेको संख्या नेपालमा 6,09,218 पुग्यो। कोरोनाका कारण थप 27 जनाको मृत्यु, यो सँगै हालसम्म ज्यान गुमाउनेको संख्या नेपालमा 9,225 पुग्यो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मेक्सिकोका लागि गैर आवासीय राजदूतमा डाक्टर युवराज खतिवड़ालाई नियुक्त। मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गर्दै रूपा सुनारले दिइन् सर्वोच्चमा रिट, जातीय भेदभाव तथा छुवाछुत जस्तो गम्भीर मुद्दाको अपराध अनुसन्धानलाई प्रभावित गरेको आरोप। प्रधानमन्त्रीले बालुवाटारमा भोलि माथिल्लो तामाकोशी आयोजनाको उद्घाटन गर्ने, भोलिबाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने। नेपाल भारत रेलवे सम्झौता संशोधन हुने, लागत घट्ने भन्दै व्यवसायी उत्साहित। किसानको बक्यौता भुक्तानका लागि डीडीसीलाई सरकारको 20 करोड ऋण, 5% ब्याजमा 10 वर्षका लागि ऋण उपलब्ध। प्रदेश 1 प्रदेश सभाको बैठक नेकपा माओवादी केन्द्रद्वारा अवरुद्ध, छलफलमा सत्ता पक्ष माफी माग्न र अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन नमानेपछि बैठकमा अवरोध। रुकुम पूर्वको भूमे गाउँपालिका 9 चुनवाङमा उत्पादित लसुनले बजार पाउँदा किसान हर्षित, यस वर्ष लसुनबाट भित्रियो 40 लाख। पर्सामा निषेधाज्ञा थप खुकुलो, सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने। वरिष्ठ नेता माधव नेपालले पार्टी अध्यक्ष केपी ओलीसँग भेट्न अस्वीकार गरेको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको भनाई, प्रधानमन्त्रीसँग भेटेर समस्या समाधान खोज्न आग्रह गर्दा देखाएनन् रुचि। पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच व्यक्तिगत रिसिबी अन्त्य नभएसम्म पार्टी एकता सम्भव नहुने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाई। ललितपुरको सानेपामा हम्मर प्रहार गरी भारत राजस्थानका 59 वर्षीय सत्यनारायण पारीको हत्या, चोरी गर्ने उद्देश्यले आएको व्यक्ति घटनामा संलग्न हुन सक्ने आशंका। नयाँ शैक्षिक सत्रका लागि उत्पादित पाठ्यपुस्तक हालसम्म 70% बिक्री वितरण, नयाँ नक्साको बेग्लै पृष्ठ पठाइयो। पृथ्वी राजमार्गको फिसलिङमा सडक भाँसिएपछि अवरुद्ध राजमार्ग एकतर्फी सञ्चालनमा, सयौं सवारी साधन जाममा। यस वर्ष मनसुन सुरु भए यता प्राकृतिक विपदबाट 39 जनाको मृत्यु, मनसुनजन्य विपदबाट घरबारविहीन भएकाहरूलाई सरकारले 50,000 उपलब्ध गराउने। बाढी पहिरोबाट 43 खानेपानी र 25 जलविद्युत आयोजनामा क्षति, मेलम्ची खानेपानी आयोजनामा पुग्ने पहुँच मार्ग बनाउन यातायात मन्त्रालयको तर्फबाट 2वटा बेली ब्रिज बनाउन पहल।
कोरोना महामारीमा अग्रपंक्तिमा खटिएकाहरूको सम्मानमा बनाइएको चित्रकला काठमाडौँ महानगरपालिकाले मेटाएपछि कलाकारहरूले गरे विरोध, पुनः चित्र बनाउन दिन माग। नेपाली कंग्रेसको 14औं महाधिवेशनको कार्यतालिका पुनः प्रभावित हुने, क्रियाशील सदस्यताको टुङ्गो लगाउनु पर्ने मिति घर्कियो। बाढी पहिरोका कारण विद्युत सेवा विच्छेद भएको मनाङका सरकारी कार्यालयमा सोलर जडानको काम सुरु। 150 वाटका दुईवटा सोलर प्यानल, दुईवटा ब्याट्री र इन्भर्टर उपलब्ध। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा टोखामा दुईजनाको मृत्यु। मृत्यु हुनेमा 26 वर्ष सन्तोष अधिकारी र 22 वर्ष दिपेश थापा। जापानको नारितामा काठमाडौँबाट तोकिएको नियमित उडान रद्द। जारी महामारीका कारण उडान रद्द गर्नु परेको कम्पनीको भनाई। निर्यात नहुँदा गोदाममै थन्कियो 5 अर्बको गलैँचा। कोरोनाका कारण निषेधाज्ञा भएपछि गलैँचा निर्यातमा समस्या। साझा यातायातका 40वटा विद्युतीय बस खरिदका लागि 9वटा कम्पनी इच्छुक, अबको 2 महिनामा सम्झौता गर्ने तयारी। कक्षा 12 को परीक्षा साउन अन्तिम साताबाट सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले माग्यो अनुमति। सरकारले अनुमति दिए लगत्तै परीक्षाको प्रक्रिया अघि बढ्ने। सर्लाहीको रामनगर गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद वर्माको निधन। उच्च रक्तचाप, मधुमेह, मुटुका रोगबाट पीडित 70 वर्षीय वर्माको उपचारका क्रममा निधन। से 1 ज 739 नम्बरको जीप बैतडीको सिगास गाउँपालिका 3 लगनमा दुर्घटना, 3 जनाको मृत्यु, कम्तीमा 10 जना घाइते। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तिलविक्रम नेमुवाङ बैरागी काइलाको स्वास्थ्यमा सुधार, वार्डमा सारियो। बर्दिवास नगरपालिकाले नगर क्षेत्रमा रहेका भूमिहीन नागरिकलाई घडेरी उपलब्ध गराउने प्रक्रिया अघि बढ्यो, जग्गाको नापी प्रक्रिया बढाइयो। सिराहास्थित कमला नदीमा बनाइएको पुल भाँसिएको विषयमा प्रदेश 2 सरकारले छानबिन समिति बनाउने, प्रदेश सरकारकै लगानीमा पुल निर्माण गरिने। शनिबार वन क्षेत्रबाट रौतहटको बस्ती पसेको जङ्गली हात्ती भारततर्फ गयो, नेपालमा नियन्त्रणमा लिने प्रयास असफल। यस वर्ष मनसुन सुरु भएसँगै आएको बाढी पहिरो तथा डुबानमा परी शनिबारसम्ममा 39 जनाको मृत्यु। मृत्यु हुनेमा 21 जना पुरुष, 12 जना महिला तथा 7 जना बालबालिका। चितवनको सेती दोभानमा पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध, पहिरो पन्छाउने कार्य जारी। एनएस क्वालिटी अवार्ड 2019बाट सम्मानित शिवम सिमेन्ट अब 53 ग्रेड र 43 ग्रेडमा उपलब्ध। बजारमा चहल पहल बढ्न थालेसँगै तरकारीको मूल्य 4 गुणाले बढ्यो, दैनिक 500 देखि 600 टनसम्म स्वदेशी उत्पादन। साताको पहिलो दिन आइतबार सेयर बजारमा 8.48 अङ्कको गिरावट, 5 अर्बको कारोबार। आइतबार सुन तोलामा 200ले बढ्यो, छापावाल सुन प्रति तोला 91,500 रुपियाँमा कारोबार। युरोप जान लागेका विभिन्न मुलुकका आप्रवासी बसेको डुङ्गा शनिबार भूमध्य सागरमा डुब्यो, 43 जनाको मृत्यु। फिलिपिन्समा सैन्य विमान दुर्घटना हुँदा 17 जनाको मृत्यु, 40 जनाको उद्धार। हाइटीमा एउटा निजी विमान दुर्घटना, 6 जनाको मृत्यु, मृत्यु हुनेमा 2 जना अमेरिकी नागरिक। भारतको पन्जाब स्थित गुरुदासपुरमा गोली चल्यो, 4 जनाको मृत्यु, 2 जना घाइते। धनी देशले खोप वितरणमा ढिलाइ गर्दा धेरैको ज्यान खतरामा रहेको WHO को भनाई, डेल्टा भाइरस खतरनाक र नयाँ स्वरूपमा परिवर्तन भएकाले अध्ययनको आवश्यक। विश्वभर पछिल्लो 24 घण्टामा 3,74,000 बढी नयाँ कोरोना संक्रमित थपिए, सबैभन्दा बढी ब्राजिलमा 54,556 जना संक्रमित फेला। अमेरिकामा एकै महिनामा 8.5 लाख रोजगारी, हस्पिटालिटी उद्योगको सबैभन्दा धेरै 3,43,000 रोजगारी सिर्जना। सन् 2021को 7 महिनामा 10 करोडवटा आइफोन 12 बिक्री, आइफोन 12को 5G र ओल्ड स्क्रिन डिस्प्ले फिचरले प्रयोगकर्ताको मन जित्न सफल।
टिकटकमा अब 3 मिनेटको भिडियो पोस्ट गर्न सकिने, प्रयोगकर्ताको प्रस्तुति तथा मनोरञ्जनलाई थप समृद्ध बनाउने अपेक्षा। भारतमा फेसबुकले एक महिनामा हटायो 18 लाख पोस्ट, 3,11,000 कन्टेन्ट र 18 लाखवटा सेक्सुअल र न्युडिटी पोस्ट हटायो।